नमस्कार। आज हामी नेपालको अहिलेको साइबर सुरक्षा अवस्थाबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हेर्नुहोस् न, ब्याङ्किङदेखि लिएर सरकारी सेवासम्म सबैतिर डिजिटल हुँदै जाँदा हाम्रो अनलाइन सुरक्षा कतिको बलियो छ त? यो प्रश्न महत्त्वपूर्ण भएको छ। आजको हाम्रो छलफल नेपालमा साइबर सुरक्षा अवस्था र चुनौतीहरू भन्ने एउटा रिपोर्टमा आधारित छ। डिजिटल नेपाल फ्रेमवर्क जस्ता राम्रा योजना त छन्, तर फेरि राष्ट्रिय सूचना प्रविधि केन्द्र मतलब NITC कै रिपोर्ट हेर्ने हो भने 2019देखि 2023सम्ममा साइबर अपराधका उजुरीहरूमा 300%ले वृद्धि भएको देखिन्छ। यो 300% वृद्धि, यसले त डिजिटल सपना र हाम्रो सुरक्षाको यथार्थ बीच कत्रो खाडोल छ भन्ने देखाउँछ, होइन? ल, यसैमा अझै कुरा गरौँ न। जस्तो कि डिजिटल नेपाल फ्रेमवर्क 2019ले त एउटा राम्रो परिकल्पना गरेको थियो, डिजिटल रूपमा सशक्त समाज बनाउने। तर यो सोचाइ र अहिलेको अवस्थामा तालमेल किन नमिलेको जस्तो देखिन्छ? के भन्नुहुन्छ?
हो, परिकल्पना त एकदमै राम्रो र महत्वाकांक्षी हो, तर कार्यान्वयनकै चरणमा हेर्दा चाहिँ थुप्रै चुनौतीहरू छन् के। एउटा त हामीसँग एउटा समग्र राष्ट्रिय स्तरको बलियो साइबर सुरक्षा नीतिको कार्यान्वयन पक्ष त्यो अनि कमजोर देखिन्छ। अर्कोतिर यो क्षेत्रमा चाहिने दक्ष जनशक्ति, हैन, अनि आम मानिसमा हुनुपर्ने चेतना, त्यसमा पनि कमी छ। हो, यही कारणले गर्दा ब्याङ्किङ, दूरसञ्चार अनि सरकारी सेवा जस्ता एकदमै संवेदनशील क्षेत्रहरूमा फिसिङ, ऱ्यान्समवेयर, डेटा चोरी जस्ता आक्रमणको जोखिम बढिरहेको छ।
ए, जोखिम बढेको छ, तर सरकारले पनि त केही न केही प्रयास त गरेकै होला नि। कानुनी व्यवस्था के छ या कुनै निकायहरू छन् कि?
अवश्य, प्रयास नभएको होइन। सरकारले सुरुमा त्यो इलेक्ट्रोनिक कारोबार ऐन ETA 2063 ल्यायो। त्यसलाई 2077मा संशोधन पनि गरियो। यसले चाहिँ डिजिटल कारोबार, डिजिटल हस्ताक्षरलाई कानुनी मान्यता दिन्छ अनि ह्याकिङ, पहिचान चोरी जस्ता अपराधमा सजायको व्यवस्था पनि गर्छ। अनि भर्खरै राष्ट्रिय साइबर सुरक्षा नीति 2080को मस्यौदा पनि आएको छ। यसको लक्ष्य चाहिँ संस्थागत संरचना बनाउने, क्षमता बढाउने अनि खतराको निगरानी गर्ने भन्ने छ। सञ्चार मन्त्रालय अन्तर्गत राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC छँदैछ, जसले समन्वय गर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, 2013देखि नै Computer Emergency Response Team Nepal CERT NPले साइबर घटनाहरू हेर्ने, सल्लाह दिने, समन्वय गर्ने काम गरिरहेको छ। तर यति हुँदाहुँदै पनि विचार गर्नुपर्ने कुरा के हो भने कार्यान्वयन अझै सुस्त छ र यो विभिन्न निकायहरूबीच हुनुपर्ने जति समन्वय त्यो अझै हुन सकेको छैन।
ए, समन्वयको कमी र सुस्त कार्यान्वयन सायद यसैको परिणाम हो कि साइबर अपराधका घटनाहरू यसरी डरलाग्दो गरी बढेका। कस्ता किसिमका अपराध बढी देखिन्छन् अहिले?
एकदम, यहाँले ठिक भन्नुभयो। प्रवृत्ति हेर्ने हो भने फिसिङ आक्रमण, मतलब झुक्क्याएर विवरण लिने प्रयासहरू, त्यो निकै बढेको छ, खास गरी अनलाइन ब्याङ्किङ प्रयोगकर्ताहरूलाई लक्षित गरेर। अनि ऱ्यान्समवेयरले पनि सताएको छ, विशेष गरी शैक्षिक संस्था र साना व्यवसायहरूलाई। सामाजिक सञ्जालमा त झन नक्कली प्रोफाइल बनाएर ठग्ने, नचाहिँदो हल्ला फैलाउने यो त सामान्य जस्तै भइसक्यो। अझ गम्भीर कुरा के छ भने सरकारी र निजी क्षेत्रका कमजोर डेटाबेसबाट व्यक्तिगत जानकारीहरू चोरी भएर अनलाइनमा बिक्री भइरहेको रिपोर्टहरू पनि छन्। त्यस्तै नयाँ खालका ठगी जस्तो सिम स्वाइपिङ भन्छ नि, तपाईँको फोन नम्बर नै अर्को सिममा सारेर ठग्ने अनि मोबाइल ब्याङ्किङबाट पैसा चोर्ने, यस्ता परिष्कृत तरिकाहरू पनि प्रयोग भइरहेका छन्।
ओहो, सुन्दै डरलाग्दो रहेछ यो त। भनेपछि मुख्य चुनौतीहरू चाहिँ के के हुन् त, जसले गर्दा हामी यो अवस्थामा छौँ?
चुनौतीहरू त धेरै नै छन्। पहिलो र सबैभन्दा ठूलो चुनौती भनेको यो क्षेत्रमा तालिम प्राप्त दक्ष पेसावरहरूको एकदमै अभाव छ, सरकारी र निजी दुवै क्षेत्रमा। दोस्रो, कानुनी कार्यान्वयनको पक्ष, त्यो अलि फितलो छ। अहिलेको जुन ऐन छ नि ETA, त्यसले AI आधारित आक्रमण वा क्रिप्टोकरेन्सीसँग सम्बन्धित अपराध जस्ता नयाँ खालका खतराहरूलाई स्पष्ट रूपमा समेट्न सकेको छैन जस्तो देखिन्छ। अनि अपराधीलाई कारवाही गर्ने प्रक्रिया पनि अलि ढिलो र प्रभावकारी नभएको गुनासो छ।
अनि अरू केही?
तेस्रो, जिम्मेवारी बाँडफाँडमा अस्पष्टता छ। धेरै निकायहरू छन्, तर कसको के काम हो भन्ने स्पष्ट छैन अनि समन्वय पनि कमजोर छ। चौथो, जनचेतनाको कमी।
धेरैजसो नागरिकहरूलाई सामान्य अनलाइन सुरक्षा कसरी अपनाउने भन्ने आधारभूत कुरा पनि थाहा छैन। पाँचौं, कतिपय सरकारी प्रणालीहरू अझै पनि पुरानो सफ्टवेयर, पुरानो प्रविधिमा चलिरहेका छन्। यसले जोखिम स्वत बढायो। र अन्त्यमा साइबर सुरक्षाको लागि छुट्याइने बजेट र दिइने प्राथमिकता त्यो अरू आइसिटीका कामको तुलनामा निकै कम छ। समग्रमा हेर्दा यी सबै चुनौतीहरूले डिजिटल नेपालको जुन लक्ष्य छ त्यसलाई नै पछाडि धकेलिरहेको जस्तो देखिन्छ।
निजी क्षेत्रको कुरा गर्दा जस्तो ब्याङ्कहरू, दूरसञ्चार कम्पनीहरू, उनीहरूले चाहिँ केही गरिरहेका छन् कि, अनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सहकार्य कस्तो छ?
निजी क्षेत्रमा खास गरी ब्याङ्क र टेलिकमहरूले लगानी बढाएका छन्, त्यो राम्रो पक्ष हो। उनीहरूले आफ्नो सुरक्षा प्रणाली बलियो बनाउन थालेका छन्। तर उद्योग र शैक्षिक संस्थाहरू बीच हुनुपर्ने सहकार्य त्यो अझै पनि सीमित नै छ। यद्यपि पछिल्लो समय ह्याकाथन, सिटिएफ जस्ता प्रतियोगिताहरू हुन थालेका छन्, जसले केही आशा जगाएको छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्दा नेपालले इन्टरपोल, एसियन क्षेत्रीय फोरम, एआरएफ, आइटियु जस्ता मञ्चहरूमा सहभागिता जनाउँदै आएको छ। अनि भारत, दक्षिण कोरिया जस्ता देशहरूसँग मिलेर क्षमता विकासका कार्यक्रमहरू पनि भएका छन्। तर अझै पनि बुडापेस्ट कन्भेन्सन जस्ता महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धिहरूमा सामेल हुने वा अरू देशसँग बलियो संरक्षित साझेदारी गर्ने जस्ता कामहरू गर्न चाहिँ बाँकी नै छ।
ए, भनेपछि गर्नुपर्ने काम धेरै छ। यति धेरै कुरा सुनिसकेपछि अब अगाडि बढ्ने बाटो के त? यो रिपोर्टले के सुझाव दिन्छ?
रिपोर्टले केही एकदमै स्पष्ट दिशाहरू देखाएको छ। पहिलो कुरा त एउटा विस्तृत र अहिलेको समय सुहाउँदो साइबर सुरक्षा ऐन तुरुन्तै लागू गर्नु पर्यो। दोस्रो, नीति बनाउने, कार्यान्वयन गर्ने र समन्वय गर्ने सबै काम हेर्ने एउटा शक्तिशाली स्वायत्त राष्ट्रिय साइबर सुरक्षा प्राधिकरण एनसिएसए बनाउनुपर्छ भन्ने सुझाव छ। तेस्रो, दक्ष जनशक्ति उत्पादनमा ठूलो लगानी गर्नु पर्यो, तालिम, शिक्षा सबैमा। चौथो, सरकारी र निजी क्षेत्रबीचको साझेदारीलाई अझ बलियो बनाउनु पर्यो। पाँचौं, देशभरि नै साइबर सुरक्षाबारे सचेतना अभियान व्यापक रूपमा चलाउनु पर्यो। छैटौं, सरकारी डिजिटल पूर्वाधारहरूलाई सुरक्षित र अत्याधुनिक बनाउनु पर्यो। अनि सातौं, अन्तर्राष्ट्रिय सहकार्यलाई अझ गहिरो र नतिजामुखी बनाउनु पर्यो।
भनेपछि मोटामोटी रूपमा भन्नुपर्दा नेपालले साइबर सुरक्षाको जग बसाल्न त सुरु गर्यो, तर बलियो घर बनाउन धेरै नै मेहनत गर्नुपर्ने देखियो। डिजिटल प्रविधि जति जति बढ्दै जान्छ, जोखिम पनि त त्यही अनुपातमा थपिँदै जान्छ होला नि, होइन र?
एकदम सही कुरा। जोखिम त बढ्छ नै। त्यसैले नीति, प्रविधि, शिक्षा र कानुन कार्यान्वयन यी सबै पक्षमा एकसाथ समन्वयात्मक ढङ्गले काम नगरी हुँदैन। डिजिटल यात्रा जति महत्त्वपूर्ण छ, त्यो यात्रा सुरक्षित बनाउनु झन बढी महत्त्वपूर्ण छ। सुरक्षालाई केन्द्रमा राख्नै पर्छ।
आजको यो छलफलबाट मेरो मनमा एउटा गम्भीर प्रश्न उब्जिएको छ। हामी जसरी दिनप्रतिदिन डिजिटल सेवाहरूमा निर्भर हुँदै गइरहेका छौं अनि एआई जस्ता नयाँ प्रविधिहरू पनि आइरहेका छन्, यस्तो अवस्थामा के नेपालले कुनै ठूलो राष्ट्रिय स्तरको साइबर घटना वा हमला हुनुभन्दा अगाडि नै आफ्नो सुरक्षा प्रणालीलाई छिटो सुधार गर्न, अनुकूलन गर्न र बलियो बनाउन सक्ला? यो साँच्चै सोच्नुपर्ने बेला भएको छ जस्तो लाग्छ।